दिल्लीको अन्तर्राष्ट्रिय दिल्ली इन्दिरा गान्धी एयरपोर्टबाट उहाँ त्रिभुवन विमानस्थल काठमाडौँको आगमन छ उहाँको वैशाख 30 गते। वैशाख 31 गते पशुपति क्षेत्र विकास कोषबाट बनकालीको हंस मण्डपमा अभिनन्दन समारोह छ 11 बजे। वैशाख 31 गते अग्रवाल भवनमा धार्मिक सङ्गोष्ठी छ साँझ 5 बजे। 2000 ज्येष्ठ 1 गते टुँडीखेलमा नागरिक समाजका तर्फबाट अभिनन्दन कार्यक्रम छ दिउँसो 11:30 बजे, जुन नागरिक समारोहमा हामी यहाँहरू सबैको चाहिँ सहभागिता व्यापक रहने पनि हामीले अपेक्षा राखेका छौँ। यसै गरी वैशाख ज्येष्ठ 2 गते 11:30 बजे त्रिभुवन विश्वविद्यालय सभाकक्षमा धार्मिक सङ्गोष्ठी र प्रश्नोत्तरको कार्यक्रम छ भने साँझ 5 बजे अग्रवाल भवनमा अनुगमन गोष्ठी र समीक्षा छ। त्रिभुवन विश्वविद्यालयको कार्यक्रम 11:30 बजे छ। ज्येष्ठ 3 गते उहाँ चितवनका निम्ति प्रस्थान गर्नुहुन्छ हवाई मार्गबाट 11 बजे। ज्येष्ठ 4 गते चितवनमा नागरिक अभिनन्दन भव्यताका साथ सुसम्पन्न हुने कार्यक्रम रहेको छ 11:30 बजे। ज्येष्ठ 4 गते आध्यात्मिक सङ्गोष्ठी छ 4 बजे चितवनमै। र ज्येष्ठ 5 गते उहाँ फेरि सडक मार्गबाट हेटौँडातर्फ प्रस्थान गर्नुहुन्छ 3 बजे। ज्येष्ठ 5 गते उहाँको बसाई आवास कान्ति ईश्वरी घरमा छ हेटौँडामा, 4 बजेदेखि त्यहाँ चाहिँ सत्सङ्ग र दर्शनको कार्यक्रम रहेको छ। र ज्येष्ठ 6 गते हेटौँडाबाट सडक मार्ग हुँदै उहाँ वीरगञ्ज प्रस्थान गर्नुहुन्छ र त्यहाँ चाहिँ लक्ष्मीनारायण मन्दिरमा उहाँको आवास छ र स्थानीयवासीहरूले उहाँलाई धुमधामसँग उहाँलाई चाहिँ अभिनन्दन गर्दै विभिन्न ठाउँहरूमा चाहिँ मन्दिरहरूमा अभिनन्दन गर्ने कार्यक्रम पनि छ। यहाँ अरू स्थानहरूको नाम अहिले छुटेको रहेछ। यसै गरी ज्येष्ठ 7 गते आदर्श नगर रङ्गशालामा भव्य नागरिक अभिनन्दन समारोह छ 11 बजे र ज्येष्ठ 7 गते दर्शन तथा सत्सङ्गको कार्यक्रम रहेको छ 4 बजे। यस पछाडि ज्येष्ठ 8 गते उहाँ वीरगञ्जबाट सडक मार्ग हुँदै रक्सौलतर्फ प्रस्थान गर्दै भारत प्रस्थानको कार्यक्रम रहेको छ र जसका निम्ति नागरिक मूल समारोह समितिले नेपाल सरकारलाई अघि हाम्रो एउटा आजको अखबारमा पनि समाचार प्रकाशित भएको रहेछ, जसमा नेपाल सरकार सम्माननीय प्रधानमन्त्रीज्यूको निमन्त्रणा पनि उहाँलाई गएको छ र त्यो निमन्त्रणा चाहिँ हाम्रो यो समितिका आदरणीय सल्लाहकार